अब यो बिएलई ओल्ड is गोल्डको चाहिँ सोल्युसन गरौँ है त। जति भ्याएको छु त्यति यहाँ लेखेको छु होइन, अझै चाहियो भने मलाई मेसेज गर्नु होला होइन, म हालिदिन्छु। ओके, सो फर्स्टमा ग्रुप एमा के छ भने define globalization. So globalization is the process of which different countries of the world become connected with each other through trade, communication. यो भनेको के हो भने ग्लोबलाइजेसन जब दुईवटा कम्पनीले एक आपसमा कुनै पनि ट्रेड गर्छ होइन, कम्युनिकेसन गर्छ या त टेक्नोलोजी सेयर गर्छ भने that is called globalization है त। त्यसपछि सेकेन्डमा छ define international media, give some examples होइन। इन्टरनेसनल मिडिया भनेको यस्तो मिडिया हो जुन चाहिँ कि मतलब डिफ्रेन्ट कन्ट्रिजहरूको न्युजलाई चाहिँ सेयर गर्छ होइन, त्यसलाई नै भनिन्छ international media means that media which shares the news and information of many countries होइन, धेरै कन्ट्रीको न्युजहरूलाई सेयर गर्छ, जस्तो कि बिसिसी, सिएनएन, एउटा अल जजिरा भन्ने छ, एएल जजिरा होइन त्यो। अनि त्यसपछि यो चाहिँ सबसे इम्पोर्टेन्ट है, what is नोमिनलाइजेसन, हामीले पढेको छु होला होइन। Give a example of nominalization. यसमा के छ भने कुनै पनि भर्ब एडजेक्टिभलाई होइन अगर नाउनको फर्ममा कन्भर्ट गरिन्छ भने that is called nominalization. The process of converting verb and adjective into a noun form then that is called normalization. For example, example पनि दिन भनेको छ, डिसाइडलाई चाहिँ डिसिजनमा, ब्युटिफुललाई चाहिँ ब्युटीमा होइन। अब यस्तै गरेर 4 नम्बरमा के छ भने why is the development of ideas in a body paragraph important in composing academic essay होइन। डेभलपमेन्ट अफ आइडियाज किन जरुरी छ त? अब किनभने के हुन्छ भने it explains the main point होइन, मेन पोइन्टलाई चाहिँ क्लियरली एक्सप्लेन गर्छ र यसले चाहिँ इक्जाम्पल पनि दिन्छ क्या, रिजनहरू वाइको एन्सर दिन्छ क्या। त्यसैले त्यसपछि supports the main topic of the essay, एसेको main टपिकलाई चाहिँ सपोर्ट गर्छ। त्यसपछि makes the essay easy to understand हो, एसेलाई चाहिँ इजिली अन्डरस्ट्यान्ड गर्नलाई हेल्प गर्छ। ओके, सो त्यसपछि छ डिफाइन आर्किटेक्ट एन्ड एफिसियन्सी हो। आर्किटेक्ट भनेको हामीलाई थाहा छ होइन, यस्तो मान्छे हो जसले चाहिँ डिजाइन गर्छ होइन बिल्डिङहरूको होइन, स्ट्रक्चर बनाउँछ डिफ्रेन्ट कन्स्ट्रक्सनहरूको। And architect is a person who designs buildings and plans the structures of a different construction होइन। त्यसपछि चाहिँ एफिसियन्सी, एफिसियन्सी भनेको कुनै पनि काम छिटो छरितो टाइममा गर्ने क्या, छिटो छरितो गर्ने होइन, र मतलब लेस एफोर्ट युज गरेर छिटो कुनै पनि काम गरिन्छ भने that is efficiency. Efficiency is the process of doing a task in the best possible way by using less time and effort होइन। त्यसपछि यो चाहिँ 5 मार्क्समा आउने इम्पोर्टेन्ट होइन। किक अफ हुन्छ, यो सब दिएको हुन्छ, यो सब चाहिँ आफैले मतलब एकाडेमिक वर्ड लेख भनेर आउँछ क्या यसरी। Write the academic words of the following informal words होइन, जस्तै किक अफ दिएको छ, डिसएग्री विथ दिएको छ, have a go at दिएको छ, वर्कआउट दिएको छ, लिभ आउट दिएको छ होइन। अब ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ यतिकै त्यो गर्नु होइन, अब उता साइडमा बज्दैछ। सो किक अफको चाहिँ बिगिन होइन, स्टार्ट गर्नु कुनै पनि काम होइन। त्यसपछि यस्तो गरेर वर्कआउट भनेको रिजल्भ होइन, सल्भ गर्नु कुनै काम। डिसएग्री विथ भनेको ओपोज होइन, लिभ आउट भनेको ओमिट या त एक्सक्लुड गर्नु, have a go at भनेको एटेम्प, कुनै पनि काम गर्नु होइन। त्यस्तै गरेर अब यहाँ 14 नम्बरमा आउँछ क्या यो, अब यही नम्बरमा आउँछ भन्ने जरुरी छैन, तर पनि आइरहेको हुन्छ होइन 5 मार्क्समा। सो अथेन्टिसिटी, भर्चुअल, यो सब चाहिँ बुककै हो क्या, बुकमा हेर्दा भइहाल्यो, बुककै क्वेसन आउने हो, टेन्सन लिनु पर्दैन। त्यसपछि अब यहाँ के छ भने अथेन्टिसिटी, भर्चुअल, होमियोपेथी, कन्ट्रोभर्सियल र इन्फ्रेन्स। अथेन्टिसिटी भन्नाले a system of treatment, A sorry, when something is real or true, केही पनि कुरा ट्रु छ भने अथेन्टिक भन्छ नि, ओ यो त इन्फर्मेसन कस्तो अथेन्टिक छ होइन भनेको true information, real information. Virtual भनेको रिलेटेड टु the technology होइन। यस्तै गरेर होमियोपेथी भनेको नेचुरल सब्सटेन्सबाट युज ट्रिटमेन्ट गरिन्छ भने that is homeopathy होइन। त्यसपछि कन्ट्रोभर्सियल भनेको कजिङ डिसएग्रिमेन्ट अर डिस्कसन होइन, कन्ट्रोभर्सी हुन्छ नि अनलाइनमा होइन, डिसएग्रिमेन्ट मान्छेहरूले गर्छ हो। इन्फ्रिन्ज भनेको के हो भने take away someone's freedom or limit, केहीमा पनि लिमिट लगाइदियो भने that is इन्फ्रिन्ज होइन। ल यही हो। अब बाँकी चाहिँ ठ्याक्कै मैले यहाँ ग्रामर बुकदेखि चाहिँ अर्को इम्पोर्टेन्ट भेटाएँ क्या, अब भनिदिउँ भनेको। सो यो जुन छ नि पेज नम्बर हाम्रो ठ्याक्कै कतिमा छ भने युनिट 1 16, पेज नम्बर 16मा चाहिँ ठ्याक्कै यो छ क्या, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तो कि यो फिल इन the blanks क्या, अब यहाँ के छ भने another phrase of economic migration भन्ने बित्तिकै लेबर आइहाल्यो, ठिक छ। सिएनएन, बिसिसी यो भनेको इन्टरनेसनल मिडिया हो, ठिक छ, इन्टरनेसनल मिडिया यहाँ कहाँ छ, इन्टरनेसनल मिडिया। त्यस्तै गरेर अर्को छ email and social media sites are the most commonly use form of होइन। र यसमा के छ भने IT कम्युनिकेसनको यो होइन, हेर्ने बित्तिकै यो सब थाहा भइहाल्छ। Italian Americans and Korean Americans are the ethnic groups हो होइन। Peru, Brazil and Colombia dash countries, South American countries होइन। रेडिमेड ससेस एन्ड फ्रोजन यो आफैले गर्ने होइन। सो त्यो ओके, सो एन्सर चाहिँ यहाँ छ है लेखेको। अनि यस्तै गरेर अब अर्को इम्पोर्टेन्ट भनेको यहाँ छ होइन, यो सब चाहिँ मैले गरेकै छैन। अब यसको चाहिँ एन्सर पनि मैले लेखिदिएको छु क्या, जस्तो कि यो गो अनको के हुन्छ भने कन्टिन्यू, चलिरहनु भनेको कन्टिन्यू होइन। त्यस्तै गरेर गो अप भनेको माथि जानु भनेको के हो त, इन्क्रिज होइन। त्यस्तै गरेर टर्न डाउन भनेको के हो भने रिफ्युज हो, टर्न डाउन भनेको रिफ्युज। लुक इन्टु भनेको के, हामीहरू हेर्दैछौँ अहिले पनि हेर्दैछु भनेको स्टडी हो होइन। त्यस्तै गरेर युज अप, युज अप भनेको के हो भने एक्सस्ट हो, मिक्सअप भनेको चाहिँ कन्फ्युज हो, लिभ आउट भनेको एक्सक्लुड हो, टेक अवे भनेको रिमुभ हो, र मुभ अपार्ट भनेको चाहिँ सेपरेट हो, मुभ अपार्ट छुट्याइदियो भनेको, सो त्यो भनेको सेपरेट हो। र यसको मतलब एउटा मेन पोइन्ट के छ भने अब यहाँ इङ्ग्लिसको पढ्दाखेरि चाहिँ सबै पढ्नु पर्दैन है, कुन कुन पढ्नुपर्छ भने यहाँ टिक लगाएको मात्र पढ्दा हुन्छ। जस्तो कि the empty drum, a tale, Amina, the Aandhi Khola, the dog of Titwal होइन, new year in just dream variations, the brook, the song, now light has come, the sand box, अनि यस्तै गरेर unnatural death, a change of the worlds होइन, हर्ट्स अफ सरो, एउटा फन्डामेन्टल पनि इम्पोर्टेन्ट छ होइन। त्यस्तै Green Frog Skin, The Right to Control One's Learning, The Myth of Sisyphus, The Enlightenment Mind। यति मात्र पढ्दा हुन्छ, सबै पढ्नु पर्दैन। So that's it, thank you.